ल है साथी हो, लोकल कुखुरा काटियो। आज शनिबार पनि मनाइयो। के गर्नु अब, मासु खानु त अब सधैँ दिनै पर्खिनु पर्ने त छैन, र पनि अब जुन जुन दिन पर्छ त्यो त्यो दिनमा खाने हो साथीहरू। त्यही भएर आजको दिन त शनिबार त मनाइयो होइन त छोरी। त्यही भएर आजको दिन चाहिँ नि कुखुरा काटियो, अरू पनि होइन फेरि साथीहरू, लोकल कुखुरा क्या, लोकल कुखुरा काटियो। त लोकल कुखुरा काटियो अरे यतापट्टि भाउजूले पनि मजाले कराईमा बनाइरहनु भएको छ। दुईवटा कुखुराको खुट्टो चाहिँ नि अब लोकल कुखुराको त अब साह्रो साह्रो हुन्छ हो साथीहरू, त्यही पनि बाँसुरी बजाइन्छ। अब एक एकजनाले फेरि अर्को अब कराईमा रेडी पार्नु भएको छ आमाले। अब ढेँडो भनौँ न, लोकल कुखुराको मासुसँग ढेँडो खान त यस्तो काइदा हुन्छ कि बाफ्रे बा, के भन्नु र। त्यो त अब सबैजना साथीहरूलाई थाहा होला लोकल कुखुराको मासु र ढेँडो भन्ने चिज चाहिँ कति मिठो हुन्छ भन्ने कुरो। सही सही मस्काइरहनु भएको छ मेरो आमाले ढेँडो, कोदोको ढेँडो सही सही मस्काउनु भएको छ। अब तरकारी पनि रेडी भएको छ, यहाँ कोदोको ढेँडो पनि रेडी भइसकेको गरेको छ, हुँदैछ भनौँ न। अब रेडी त भयो अरे। अब खानको लागि मेरो सबैभन्दा ठुलो मान्छे स्पेसल भदा, भदाले यति छिटो खान्छ कि फेरि मिठो गरेर पनि खाने हो। त्यसै गरेर उसलाई मनपर्ने खानामा फेरि नेपाली खाना भनेपछि त उसलाई पनि त्यही हो, ढेँडो एकदम मनपर्छ हो साथीहरू। ल त्यही भएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.